यहाँनिर हेर्न सकिन्छ यहाँ धमाधम काम चल्दैछ, जुन यो असनको गल्लीभित्र छ यो चाहिँ। यहाँनिर अहिले हामी ठ्याक्कै असनको गल्लीमा आइपुगेका छौँ। असनको गल्लीमा चाहिँ यहाँनिर काठमाडौँ महानगरद्वारा यहाँ ढुङ्गा ओछ्याइँदैछ, नयाँ स्वरूप दिइँदैछ यो बाटोलाई। यहाँनिर हेर्न सकिन्छ अहिले इँटाहरू ओछ्याइएको छ, बाटो चाहिँ चारैतिर छेकियो रहेछ। अलिकति अँध्यारो छ, त्यही पनि यहाँनिर काम धमाधम चल्दैछ। यहाँनिर हेर्न सकिन्छ पुरै यहाँ बाटोहरू ब्लक छ। यहाँनिर हेर्न सकिन्छ यहाँ धमाधम काम चल्दैछ, जुन यो असनको गल्लीभित्र छ यो चाहिँ। उतापट्टिको सकिसकेछ भने यतापट्टि बनाइँदैछ, एकदम स्तरीय ढुङ्गाहरू हालेर बनाइँदैछ। पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ ढुङ्गाहरू जति पनि छन् सबै एकदम बाक्लो तरिकाले बनाइँदैछ। जे होस्, असनको गल्ली पनि एकदम स्तरीय बन्ने भयो। अब चाहिँ यो धमाधम यो जुन ढुङ्गा देखिराख्नु भएको छ यो ढुङ्गा चाहिँ निकै नै मोटो खालको ढुङ्गा हो। यो चाहिँ पहिलाको तुलनामा पहिलाको जुन ढुङ्गा हालिन्थ्यो अहिले चाहिँ त्यो ढुङ्गा हटाएर अर्को ढुङ्गा हालिएको छ, जुन मोटो खालको ढुङ्गा छ। कैयौँ वर्ष पुरानो ढुङ्गाहरू थियो भने अहिले जीर्ण भएको यो बाटोहरूलाई चाहिँ फेरि मर्मतको रूपमा बनाइँदैछ। पनि यहाँनिर हेर्न सक्नुहुन्छ ढुङ्गाहरू पनि निकै नै मोटो मोटो छन्। यहाँ चाहिँ काम धमाधम भइरहेको रहेछ, काठमाडौँ महानगरद्वारा यो काम गरिँदैछ। यहाँनिर मोटो खालको एकदम गुणस्तरीय खालको ढुङ्गाहरू ओछ्याइँदैछ भने यहाँनिर बेलुकाको टाइममा पनि काम धमाधम गरिँदैछ, ओभर टाइमको रूपमा होला सायद यो। तर निकै नै राम्रो काम, गुणस्तरीय। यो असनको बजारलाई चाहिँ एउटा हेरिटेजको रूपमा हेरिन्छ, हेरिटेजलाई बनाइँदैछ भने यो सबै गल्ली हेर्न सक्नुहुन्छ। यो गल्लीहरू पनि यो ढुङ्गाहरू ओछ्याएर बनाइँदैछ। अनि एउटा अनौठो भन्दा पनि एउटा कुरा तपाईँलाई म देखाउँछु। यो ढुङ्गा जुन यो ढुङ्गाहरू देखिराख्नु भएको छ यो चाहिँ रिजेक्सनमा परेको रे। यो चाहिँ पातलो ढुङ्गाहरू भएर यो रिजेक्सन परेको ढुङ्गाहरू रे। निकै नै राम्रो कामहरू हो, किनभने एउटै साइजको अलि मोटो खालको गुणस्तरीय ढुङ्गा मात्रै यहाँ ओछ्याउने भनेर काम गरिँदैछ भने यतापट्टि चाहिँ एकदम 30-35 वर्षलाई 50, होलसेलमा 50 वर्षसम्मलाई टिक्ने गरी यहाँनिर बाटो बनाइँदैछ भनौँ न। यहाँको मान्छेहरू जुन जनताहरू हुनुहुन्छ अलि राम्रोसँग केयर गरेर यो बाटोलाई केयर गरियो भने, ठुल्ठुलो गाडीहरू हिँड्न दिएन भने, त्यो जोइन्ट नभउन्जेल राम्रोसँग केयर गरियो भने यो बाटो चाहिँ निकै नै गुणस्तरीय हुनेछ भने अहिले यहाँ धमाधम काम चल्दैछ। अहिले उतापट्टि चाहिँ यहाँसम्म आज गरिनेछ भने भोलिको दिन चाहिँ यतापट्टि गरिनेछ भने यो ढुङ्गा हेर्न सक्नुहुन्छ। यो ढुङ्गाहरू जुन रिजेक्सनमा परेको काठमाडौँ महानगरद्वारा चाहिँ निकै नै राम्रो काम हो, किनभने कस्तो हुन्छ भने ढुङ्गाहरू ल्याइसकेपछि रिजेक्सनमा गरिँदैन थियो, त यसपालि चाहिँ यो करेक्सन गरेर कुन चाहिँ राम्रो गुणस्तरीय ढुङ्गा छ कुन चाहिँ राम्रो छैन भनेर करेक्सन गरेर यो ढुङ्गाहरू चाहिँ रिजेक्ट गरेर राखेको छ भने त्यहाँनिर सेलेक्ट गरेको ढुङ्गाहरू चाहिँ ओछ्याइँदैछ। अनि उतापट्टिको जुन देखिराख्नु भएको छ उतापट्टिको चाहिँ काम यतापट्टि चाहिँ धमाधम भइरहेको छ, उतापट्टिको चाहिँ लगभग लगभग होइन पुरै सिद्धिसकेको छ। त्यहाँनिर चाहिँ अब पानी सानी हाल्ने, बिहान बिहान बेलुका बिहान बेलुकै पानी हाल्नुपर्छ। त्यो पानी सानी हालियो भने राम्रो, निकै नै राम्रो बाटो छ भने यतापट्टि पनि यहाँसम्म आज गरिनेछ भने भोलिको दिन यो बाटो गरिन्छ। लगभग लगभग भोलिको दिन यहाँसम्म त्यहीँसम्म भ्याउला जस्तो छ भने यो सेलेक्सन गरेको ढुङ्गाहरू यताबाट आउनु राम्रो गुणस्तरीय खालको ढुङ्गाहरू चाहिँ यहाँनिर यसरी लगिँदैछ, त्यहाँ कटिङ गरेर सेलेक्सन गरेर यहाँ हालिँदैछ, हेर्न सकिन्छ। अनि यहाँनिर धमाधम काम चल्दैछ। जे होस्, असनको गल्ली पनि अब केही समयपछि निकै नै सुन्दर र राम्रो देखिनेछ यो असनको गल्लीहरू। भने यो ढल खनेर चाहिँ यहाँ बिजोग अवस्थामा थियो, उतापट्टि पनि ढल खनिँदैछ।
अनि यहाँनिर हेर्न सकिन्छ यो सबै इँटाहरू ओछ्याइएको छ। भोलिको दिन चाहिँ यहाँनिर पुरै यो गुणस्तरीय ढुङ्गाहरू ओछ्याइनै छ भने निकै नै अहिलेको ढुङ्गाहरू जति पनि छन् निकै नै बलियो खालको ढुङ्गाहरू ओछ्याइँदैछ भने यहाँका जनताहरू जुन स्थानीयहरू हुनुहुन्छ उहाँले चाहिँ यो बाटोको टेक केयर गर्नु भन्छ 50 वर्षलाई ढुक्क हुन्छ भनेर भनिराख्नु भएको छ भने अहिलेको लागि चाहिँ यो खानेपानीदेखि लिएर सबै पाइपहरू गाडिसकेको छ भने यहाँसम्म यो ढुङ्गाहरू ओछ्याउनेहरू यहाँसम्म खनिएको छ भने यहाँनिर कटिङ पनि गरिँदैछ। आउनु आउनु, यहाँनिर बालुवाहरू गिटी बालुवाहरू खसालिँदैछ भने यहाँनिर हेर्न सकिन्छ। यो वडा 27 ए यहाँबाट जाला बाटो बन्न छ, निर्माण कार्य हुँदैछ भनेर यहाँ लेखिएको छ। काठमाडौं महानगरद्वारा वडा नम्बर 27 भने यहाँनिर चाहिँ सिमेन्टी बालुवाहरू यहाँनिर खसालिएको छ। अनि यो ढुङ्गाहरू हेर्न सक्नुहुन्छ। यो ढुङ्गाहरू चाहिँ यसमा चाहिँ सेलेक्सन गर्नुपर्नेहरू ढुङ्गाहरू छन् कि यसबाट चाहिँ मोटो मोटो बाक्लो बाक्लो ढुङ्गाहरू मात्रै सेलेक्सन गरेर त्यहाँनिर ओछ्याउने र पातलो र नमिलेका ढुङ्गाहरू रिजेक्ट गरेर फेरि रिटर्न पठाउने भनेर उ गरिएको छ। यहाँनिर चाहिँ पहिलाभन्दा चाहिँ निकै नै बाक्लो खालको ढुङ्गाहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ। यो यस्तो छ भने पहिलाको तुलनामा चाहिँ अहिलेको ढुङ्गाहरू चाहिँ मोटो मोटो छन् र राम्रो खालको पनि छन्। त्यो ढुङ्गालाई चाहिँ यहाँनिर ओछ्याइँदैछ भने अहिले असन बजारलाई पनि एउटा हेरिटेजको रूपमा हेरिन्छ, जुन हेरिटेजै पर्यो भनौँ न, मठ मन्दिरै मठ मन्दिर छ। त्यही भएको कारणले गर्दा यो असन गल्ली पनि हेरिटेजै हो। त्यही भएको कारणले गर्दा यसलाई चाहिँ राम्रो बनाउनुपर्छ अनि पर्यटकहरू हिँड्दाखेरि पनि सुन्दर देख्ने बनाउनुपर्छ भनेर काठमाडौं महानगरपालिका चाहिँ अहिले धमाधम काम गर्दैछ। असन गल्ली चारैतिर अहिले बाटो बनिरहेको भएर होला सायद यो असन गल्ली हेर्न सकिन्छ। बाइक र गाडीले भरि भराउ छ अहिले, कता जाने के गर्ने यहाँ एकदम कठिनाइ छ भने कोही बिचैबाट फर्किरहेछन् बाटो छैन भनेर, कोही उतै गइरहेका छन्। अहिले चाहिँ काठमाडौं महानगरपालिकाद्वारा यहाँको असन गल्लीहरू पुरै निर्माण गर्दैछ र ढलहरू जति पनि छन् त्यसको पनि निर्माण गर्दैछ। त्यही भएको कारणले आज भन्दा पनि केही समय अगाडिदेखि नै यहाँ बाटोहरू चाहिँ निकै नै बेलुकाको टाइममा निकै नै जाम हुने गरेको छ, किनभने सबैजना आफ्नो घर जाने हुनुहुन्छ। त्यही भएको कारणले सायद अलिकता हतारमा र चाँडो हुन्छ भनेर यस्तो यस्तो गल्लीभित्रबाट आइराख्नु भएको छ। तर गल्लीमा चाहिँ यस्तो जाम छ यहाँ हेर्न सकिन्छ भने काठमाडौं महानगरपालिकाले चाहिँ दिन रात नभनिकन कामहरू भटाभट गरिरहेको छ उतापट्टि भने यतापट्टि ठमेल एरियामा पनि अहिले इँटाहरू ओछ्याउँदैछ, ब्लकहरू ओछ्याउँदैछ भने यतापट्टि पनि ढुङ्गाहरू ओछ्याउँदैछ। अहिले अँध्यारो भइसक्यो, त्यही पनि काम धमाधम गर्दैछ। अनि उता रानी पोखरी निस्किने बाटोतिर पनि त्यहाँ लगभग लगभग सिधाइसकेको छ काठमाडौं महानगरपालिका। अहिले तपाईँहरूलाई हामी देखाउनेछौँ त्यो ठाउँ पनि, तर अहिलेको लागि चाहिँ यहाँबाट कसरी निस्किने भन्ने कुरा छ। यतिको जाम छ यहाँ हेर्न सकिन्छ, यता पनि यत्तिकै छ जाम, यसरी हेर्न सकिन्छ, यस्तो यस्तो जाम छ, यता पनि यस्तो जाम छ। अहिले यो ढुङ्गाको साइज हेर्न सकिन्छ। यो ढुङ्गाहरूको साइज चाहिँ एकदम इक्वल गरेर हालिएको छ, कुनै छोटो कुनै लामो त्यस्तो छैन। यहाँनिर चाहिँ एकदम इक्वल गरेर हालिएको छ भने अलिकता कमसल रूपमा देखा परिरहेको छ भने यहाँनिर चाहिँ उता बाटो छेकिएको छ, यहाँबाट हामी ए यहीँ रहेछ बाटो छेकिएको, यहाँसम्म बनाइएको रहेछ। भनेपछि यहाँसम्म बनाइँदैछ, यतापट्टि चाहिँ बन्दै गरेको छ, यहाँसम्म चाहिँ बनाइसकेको छ। तर अलिकता के छ भने यो सेट नभउन्जेल चाहिँ बाइकहरू छिनो नदिए पनि हुन्थ्यो भन्ने थियो, तर के गर्ने, यहाँनिर सबैको सेवा सुविधाको मध्यनजर गर्दै यहाँनिर चाहिँ गाडीहरू चल्न दिएको छ भन्ने, गाडी भन्दा पनि बाइक स्कुटरहरू पनि यहाँनिर हेर्न सकिन्छ। पुरै यो ढुङ्गाहरू जति पनि छन् नि सबै कोइल गरेर हालिएको छ काठमाडौँ महानगरद्वारा। त्यो ढुङ्गा पनि एकदम छानी छानी हालिएको छ, एकदम बलियो र गुणस्तरीय ढुङ्गाहरू हालिएको छ भने पहिला चाहिँ लामो छोटो जस्तो भए पनि हालिन्थ्यो भने अहिले चाहिँ यो सबै साइजहरू सबै इक्वल गरेर हालिएको छ। यहाँनिर हेर्न सकिन्छ भने यतापट्टि यो यतापट्टि पनि खन्न त खनेको छ। अहिले इँटाहरू मात्रै ओछ्याइएको छ भने अहिले इँटाहरू ओछ्याएको ठाउँमा चाहिँ मान्छेहरू आवत जावत भइरहेको छ भने निकै नै भिडभाड छ। असनको गल्ली हो, असनको गल्ली यो जुन भोटाइटी क्षेत्र छ, यो भोटाइटी क्षेत्र आफैमा एउटा भिडभाड हुने ठाउँ हो। त्यही पनि त्यहाँनिर काठमाडौँ महानगरद्वारा अहिले काम गरिँदैछ। ठाउँ ठाउँमा यो ढलको यो जति पनि ढलहरू थिए, यो ढलहरू पहिला बर्खाको टाइममा हुँदाखेरि निकै नै गाह्रो हुन्थ्यो यहाँको पानीहरू बग्नलाई भने त्यो ढलहरू सबैलाई मिलाउँदै गाडिँदै लगिँदैछ। बर्खा आउनुभन्दा अगाडि नै सिद्धाउनुपर्छ भनेर लागि परेछ काठमाडौँ महानगर। भने यहाँनिर एउटा मन्दिर थियो, त्यो मन्दिरलाई पनि पुनर्जीवन दिँदैछ, एउटा नयाँ स्वरूप दिँदैछ भने यो सबै हेर्न सक्नुहुन्छ। यो सबै यतापट्टि भित्रपट्टि चाहिँ कस्तो मजाको ढुङ्गाहरू हालेको छ, मोटो मोटो खालको ढुङ्गा हालिएको छ भने अहिले राति हुँदाखेरि पनि त्यहाँनिर काम चलिरहेको छ कि काठमाडौँ महानगरद्वारा काम चाहिँ लगाइरहेको छ। सकभर छिटोभन्दा छिटो सिद्धाउनुपर्छ भनेर। तर यतापट्टि चाहिँ अहिले हालको लागि चाहिँ इँटाहरू मात्रै ओछ्याइएको छ। त्यो इँटाहरू चाहिँ त्यो इँटामाथि चाहिँ ढुङ्गा आउँछ, त्यो ढुङ्गाको लागि चाहिँ त्यो इँटाहरू ओछ्याइएको हो। त्यो उतापट्टि बनिसकेपछि यहाँबाट यहाँ पनि सुरु गरिनेछ भने यहाँनिर हेर्न सकिन्छ सबै रेडी गरेर राखिएको छ। त्यसैको लागि भने यता खनजोत जति पनि गरिएको छ त्यो खनजोत परिपूर्ति गर्नको लागि सबै सामानहरू खसालिसकेको छ त्यहाँनिर। भने भोलिको दिन चाहिँ त्यो जुन क्षेत्र बन्दैछ अहिले त्यो बनिसकेपछि निकै नै राम्रो देखिनेछ। जस्तै इन्द्रचोक बनेको छ त्यस्तै देखिनेछ भने काठमाडौँ महानगरद्वारा चाहिँ स्वागतयोग्य काम हो। निकै नै राम्रो काम गरेको छ भने यतापट्टि पनि इँटाहरू ओछ्याइएको छ, तर यहाँसम्म ढुङ्गा चाहिँ आइपुगेको छैन। यहाँनिरबाटै बाटोहरू ब्लक गरिएको छ। त्यो बाटो ब्लक गरिएको कारणले यहाँबाट गाडीहरू अथवा बाइकहरू जान दिइएको छैन। त्यसले गर्दा अलिकता अस्तव्यस्त असन त भएको छ, तर त्यसलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले चाहिँ कामहरू भटाभट गर्दैछ। किनभने त्यहाँका जनताहरूलाई र त्यहाँको हिँड्ने बाटोहरूलाई गाह्रो नहोस् भन्नको लागि त्यहाँ कामहरू गर्दैछ भने अर्को के छ भन्दाखेरि बर्खा आउनुभन्दा अगाडि नै ढलहरूको मर्मत गरिनुपर्नेछ। त्यही भएको कारणले होला सायद काठमाडौँ महानगरपालिकाले चाहिँ चारैतिर मान्छेहरू खटाएर काम गराउँदैछ। यो असनको गल्ली गल्ली बनाउँदैछ काठमाडौँ महानगरपालिकाले भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि खनिएको छ भने यतापट्टि यत्रो मोटो मोटो बाक्लो बाक्लो पाइपहरू राखिएको छ। त्यसको त्यो चाहिँ ढलको लागि पानी ढलको लागि हो कि के को लागि पाइप हालेको छ, जहाँसम्म लाग्छ त्यो ढलकै लागि पाइपहरू होला सायद। त्यहाँनिर रेडी अवस्थामा राखिएको छ। अनि अगाडि डोजर खन्दै अगाडि पुगिसकेको छ। त्यहाँनिर अझ त्यो के अरे ठ्याक्कै त्यो ठमेल निस्किने बाटोनिर पुगेको छ त्यहाँनिर चाहिँ। त्यसलाई मध्यनजर छिटोभन्दा छिटो काम सिद्धाउनुपर्छ भनेर काठमाडौँ महानगर लागि परेको छ। अनि ढल जति पनि यो काठमाडौँ महानगरभित्रमा ढलहरू जता जता बिग्रिएको छ त्यो ढलहरूलाई चाहिँ एकदम राम्रो तरिकाले भोलिको दिनहरू त्यो नबिग्रोस् भन्नको लागि अहिले भट्टाभट बनाउँदैछ। अनि ठुल्ठुलो हिम पाइपहरू पनि गाड्दैछ, कता कता सानो सानो पाइपहरू पनि गाड्नुपर्ने हुन्छ, त्यो पाइपहरू पनि गाड्दैछ ढलको लागि भने काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँलाई चाहिँ अहिले बर्खा आइसकेपछि बर्खाको टाइममा चाहिँ यो बाढीहरू नआओस् ढलबाट निस्केर भनेर त्यो कामहरू गरिरहेको छ।